सहभागी भए। सबैभन्दा पहिले अमेरिकाको राष्ट्रपति बाराक ओबामा, अनि बेलायतबाट टोनी ब्लेयर, यता ओसामा बिन लादेन पनि जिउँदै थिए त्यतिखेर, सँगसँगै अब भारतबाट मनमोहन सिंह, सबै गएका ठुल्ठुला मान्छेहरू भैँसी दुहुने प्रतियोगिता, सिटी बज्यो तुर्रतित, सबजना बाल्टी लिएर भैँसी दुहुन थाले, चट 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 भैँसी दुहे। दुहिसकेर आएर नाप्दाखेरि
बाराक ओबामाको दाइ पहिले नापे होइन?
बाराक ओबामाको 38 लिटर भएछ। बाराक ओबामाको 38 लिटर भएछ। त्यसपछि मनमोहन सिंहको 51 लिटर भएछ। भारतको अब भैँसी दुहुन पनि जान्ने मान्छे। ओसामा बिन लादेनको 41 लिटर भएको थियो। राजेश, अब सबैको नाप्दै गयो, राजेश दाईको जम्मा 2 लिटर। राजेश दाईले जम्मा जम्मी 2 लिटरमा दुध दुहुनु भएको थियो। त्यसपछि जजले छक्क पर्दै सोधेछ, मिस्टर राजेश किन यति थोरै? त्यसपछि राजेश दाईले जवाफ दिनुभयो,
साला मेरो भागमा चाहिँ भैँसी पार रागो पार्दैछ नि।
कोही हुने सम्भावना छैन। एकचोटि राजेश दाईको कमरेड प्रचण्डसँग भेट भयो। कहिले दाइ, यो एक वर्ष अगाडिको कुरा। त्यतिखेर राजेश दाईले बिहे गर्नु भएको थिएन। राजेश हमाल दाई र प्रचण्ड कमरेडको भेट भयो। प्रचण्ड कमरेडले भन्नुभयो,
म निश्चित रूपमा हेर्नुहोस् राजेशजी, तपाईँ राजनीतिको, म राजनीतिको महानायक, तपाईँ चलचित्रको महानायक। म बोल्दा कुम हल्लाउने, तपाईँ बोल्दा कपाल हल्लाउने। तपाईँले हे भनेपछि गुन्डाहरू डराउने, मैले हे भनेपछि अरू सबै पार्टीका नेता डराउने। तर एउटा कुरा चाहिँ मलाई अलिकति चित्त नबुझेको, मेरो छोरो हुर्किएर त्यत्रो भइसक्यो, तपाईँले अझै बिहे गर्नु भएको छैन, किन?
भनेपछि राजेश दाईले भन्नुभयो,
केटी जति तपाईँकै छोरालाई पुग्दो रहेनछ भोलि।
त्यसपछि थप गर्दैन भनेपछि बल्ल राजेश। आमा दिदी देखेको छु, बुबाहरू देखेको छु, दाजुभाइ पनि देखेको छु, सबैलाई चिन्ता हुन्छ आफ्नो छोराछोरी राजेश हमाल जस्तो बनोस्, सबैको चाहना हुन्छ आफ्नो छोराछोरी मन्जु पौडेल जस्तो बनोस् जो खर्र बोल्न सकोस्, खुमन अधिकारी जस्तो बनोस् जसले नाम कमाउन सकोस्, कुनै खतरा खेलाडी जस्तो बन्न सकोस् अथवा उहाँ जस्तो बन्न सकोस्। तर तनाव कहाँ हुन्छ भन्दाखेरि पढाइ बिग्रियो भने सबै कुरा बिग्रिन्छ। पढाइ राम्रो गराउन तिनवटा कुरा मिल्नुपर्छ भन्ने मानिन्छ। यो पढाइ राम्रो होस्, गुल्मीमा यसै पनि सबभन्दा धेरै लोकसेवामा नाम निकाल्ने गुल्मी हो, धेरै कुरा भन्नै पर्दैन। यहाँ पढाइ राम्रो गर्न के तिनवटा कुरा मिल्नुपर्छ, अभिभावक, शिक्षक र विद्यार्थी। अभिभावकले ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि एउटा फुच्चे स्कुल ढिलो ढिलो गरेर पुग्यो, ढिलो पुगेपछि टिचरले गाली गर्दै भन्नुहुन्छ, ओ फुच्चे किन ढिलो आएको? बच्चाले भन्छ, सर मम्मु र ड्याडी झगडा गर्छिले के अनि टिचर हुन्छ। राजेश दाई पनि श्रीमान श्रीमती सम्बन्ध भनेपछि बडो खुसी भएर हेर्नुहुन्छ। धेरै वर्ष पर्खेर बल्ल बिहे गर्नुभएको छ उहाँले। श्रीमान श्रीमती सम्बन्ध कस्तो भन्दाखेरि एकचोटि एकजना गुरुजीले प्रवचन दिँदै आउनुभएछ, भन्नुभएछ, हेर्नुहोस् श्रीमान र श्रीमती भनेको एउटै रथका दुई पाङ्ग्रा जस्तै हुन्। रथ अगाडि बढ्दै जाँदा एउटा पाङ्ग्रो बिग्रियो भने एक पाङ्ग्राले मात्रै रथ अगाडि बढ्न सक्दैन। यसबाट के बुझ्नुभयो भक्तजनहरू? सोधेपछि बिचमा एकजना जुरुक्क उठेर भन्नुभएछ, गुरुजी यसबाट के बुझिन्छ भने हामीले जहिले पनि एउटा एक्स्ट्रा पाङ्ग्रो साथमा राखिराख्नुपर्छ। यसरी बुझ्नु भएन, त्यतिखेर गलत हुन जान्छ। श्रीमान श्रीमती सम्बन्ध कस्तो अजिब। एकचोटि एकजना श्रीमान चाहिँ अफिसबाट आउनुभयो, भन्नुभएछ, देख्यो माया गर्ने मान्छेले यसरी पिट्छ। श्रीमतीको पनि के कम, उल्टोपट्टिबाट कुच्चो समातेर ढाडमा दुईचोटि बर्साएर भन्नुभएछ, अब त थाहा भयो होला नि कसले बढी माया गर्दो रहेछ। आमा बाबुको बिचमा मायाको कम्पिटिसन यस्तो भयो भने छोराछोरीहरूको बेहाल हुनसक्छ, ख्याल पुर्याइदिनु होला। अब अभिभावक र विद्यार्थीको सम्बन्ध पनि, आमा बाबु र छोराछोरीको सम्बन्ध पनि राम्रो हुन जरुरी छ। हाम्रो पुरानो तरिका के भन्दाखेरि कि चाहिँ पुरस्कारको घोषणा गर्ने, कि चाहिँ दण्डको कुरा गर्ने, कि चाहिँ अर्काको छोराछोरी हेर्न लगाउने। काठमाडौँमा मेरो छिमेकमा सानसानो फुच्चा फुच्चीको लप परेको रहेछ गाँठे। उतापट्टि क्याफेमा गफ गर्दै रहेछन्, फुच्ची डार्लिङले भनिन्, डार्लिङ म यसपटक फेल हुन चाहन्छु। केटोले भन्यो, किन डार्लिङ? केटीले भने, ड्याडीले भन्छ कि फर्स्ट डिभिजन ल्यायो भने स्कुटी किनिदिनुहुन्छ अरे, सेकेन्ड डिभिजन ल्यायो भने ल्यापटप किनिदिनुहुन्छ, थर्ड डिभिजन ल्यायो भने मोबाइल किनिदिनुहुन्छ अरे, फेल भयो भने चाहिँ बिहे गरिदिनुहुन्छ अरे क्या। भित्र बाबुआमाले राम्रोसँग पढ नत्र बिहे गरिदिन्छु भनेर डर देखाएको, छोराछोरी मक्ख बसे, फेल भयो भने त बिहे गरिदिन्छ अरे। खास भन्ने हो भने यस्ता स्किमका सवालमा हाम्रा अभिभावक संसारका सबभन्दा झुट्टा हुन्, ढटुवा हुन्। मेरै आमा पनि 500 चोटि जति भन्नुभयो, धेर चकचक नगर तेरो हात खुट्टा भाँचिदिन्छु भनेर, एकचोटि पनि भाँच्नु भएन। तर बच्चाले पत्याइदिन्छ र समस्या हुन्छ। झापामा मेरो एउटा छिमेकीमा बच्चाले फेल गरेछ एसएलसी, बाउले गाली गर्दैछ, तँलाई कुलङ्गार बेकुफ हरि लट्ठक, फेरि फेल भइस छैन, मेरो इज्जत माटामा मिलाइस, नाक काटिस, हेर छिमेकीको छोरी सधैँ फर्स्ट डिभिजन ल्याउँछे भनेपछि केटोले भने, कति हेर्नु हो ड्याडी, त्यसैलाई हेर्दा हेर्दै त फेल भइरहेको छु।
त्यसैले अर्काको छोराछोरी हेराएर पनि हुँदो रहेछ। अब टिचर र स्टुडेन्टको सम्बन्ध त झन् राम्रो हुनु पर्यो। पुरानो तरिका के लौराले पिटेर पढाउने, हाम्रा त 4 कक्षादेखि एबिसिडी पढाए, त्यो पनि के अहिलेको जस्तो ए फर एप्पल खान पाइन्छ, बी फर बल खेल्न पाइन्छ, सी फर चक्लेट खान पाइन्छ, डी फर डल खेलाउन पाइन्छ, यस्तो थिएन। हाम्रो त ए फर लौरो, बी फर लौरो, सी फर लौरो, जेड फर भन्नु लौरो, लौरै लौरो कति गाह्रो हुन्छ। माथि ए लेख्दै हुन्छ बोर्डिङमा हेर्नुहोस्, ए लेख्यो ए ए ए ए ए पत्ता पट्टा बी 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 पत्ता पट्टा C C C C D D D A P G G H यति लेखाएको हुन्छ, यति लेखाएको हुन्छ। गरिब गुरुबा हाम्रो आमा बुवा दाजुभाइलाई लाग्छ यो टिचरहरूको र कापी बनाउनेको बिचमा कमिसनको चलखेल छ, त्यही भएर धेरै लेख्न लागिरहेको छ। तर होइन सर, त्यो गाह्रो छ, अप्ठ्यारो छ बुझाउनु। तर मायाले पढाउने भने सजिलो हुँदो रहेछ। जस्तो हाम्रो राजेश दाई नै हुनुहुन्छ यहाँ, राजेश दाईलाई पटक्कै इङ्ग्लिस नआउने, करिश्मा मानन्दरलाई फरर इङ्ग्लिस आउने। झुटो कुरा होइन यो, रियल साथी फिल्मको रियल कहानी दाई, साथी फिल्मको रियल कहानी हो। राजेश दाईले यहाँनिर टाउको हल्लाइसक्नुभयो।
क्यामेरा खिच्दा पनि यहाँ हात थिच्छ, यहाँबाट हात अनि यहाँ थिचिराख्नु परेको छ है दिदी, कति गाह्रो छ। एकजना दिदीलाई मैले दिदी झोला देखाइदिनु भनेको यस्तो देखाउनु, बोकेर देखाउनु त बोक्न त अप्ठ्यारो छ भाइ अरे। अप्ठ्यारो भए किन किन्नु, फलानीले किनेर मरि त म चाहिँ के कम छु भने। कम्पिटिसन त अब फेरि कम्पनीले कति अप्ठ्यारा झोला बनाइदिएको दिदी है, बोक्नै परेको छ, के गर्ने, कम्पिटिसन हो। एउटा हात गाईको केटा मान्छे भने घरको सबै सामान बोक्छु भने पनि झोला पछाडि, ए दुइटा हात खाली झुन्डेर हिँड्न मिल्छ। केटी मान्छेको त्यो दुई हातै चाहिने झोलामा अट्ने सामान चाहिँ के के? मोबाइल, पैसा, आइडेन्टिटी कार्ड, क्रेडिट कार्ड, काइयो, ऐना, यत्रो फुच्चेले लिपस्टिक भनेर बनाउँछ झन् छिटो लिपस्टिक अट्ने यति नै हो फेरि। 5वटा हात भइसक्यो अहिलेसम्म। अब हिँड्दा हिँड्दै नाकमा जिब्रो पस्न सक्छ, खेदाउनु त पऱ्यो अर्को एउटा हात। यो फेरि अहिले मात्र होइन, भगवान्को बेलादेखि चलेको चलन रहेछ। तस्बिरमा हेर्नुहोस् या मूर्तिमा हेर्नुहोस्, भगवान्को जम्मा जम्मी दुईटा हात, भगवान्को जम्मा जम्मी दुईटा हात। भगवतीको हेर्नुहोस् तलदेखि माथिसम्म हातै हात, हातै हात, हातै हात, साडी मिलाउनको लागि रहेछ क्या त्यो। समय फेरि यो हातको सङ्ख्या घट्यो, दुई हातले मात्रै म्यानेज गर्ने गरी साडी लगाइदिनु होला आग्रह। यता केटी पार्टीलाई मात्रै भन्दो रहेछ, केटालाई चाहिँ केही भन्दैन, ऊ पनि त केटै हो नि भन्ने पनि ठान्नुभयो होला। नहेर न त्यसरी माया बस्ला कि भन्ने डर लाग्छ। केटाहरूको कुरा गर्दैछु म। नहेर न त्यसरी माया बस्ला कि भन्ने डर लाग्छ। एक हातमा तिमी, अर्को हातमा मोबाइल, हिँड्दा हिँड्दै बिच बाटोमै पाइन्ट खस्ला कि भन्ने डर लाग्छ। आजभोलि सहरतिरको केटाहरूको पाइन्ट लाउने तरिका हेर्नुपर्छ, यहाँ तल गएर जोडिन्छ, हेर्नुहोस् यहाँ जोडिने हो, अनि हिँड्दाखेरि यो स्टाइल यही हो टक्क। ए यहाँ तल गएर जोडेको हुन्छ। केटाहरू हिँड्यो भने पहिले थाहा हुन्छ, पुरै बाटो चिल्लो बनाएको हुन्छ, झारपात सब लिएर गएको हुन्छ। मेरो छिमेकको एउटा भाइले चाहिँ उन्नति नै गरेछ, राम्रै गरेछ। 2 महिनाको एक ट्रक बालुवा बेच्छ त्यसले। त्यो बाटोमा हिँड्दाखेरि सब बालुवा सोरेर ल्याउँदो रहेछ, घरमा यसो टकटक्याउँदो रहेछ, त्यही जम्मा गरेर बेच्दा 2 महिनामा एक ट्रक बालुवा बेच्छ। हिँड्ने यही हो तरिका। अब आपत पऱ्यो भने के होला फेरि हेर्नुहोस्, आपत पऱ्यो भने के होला? ठुलो बाटो हुन्जेलसम्म त भाग्यो मानव सर्पले लखेटो, ठुलो बाटो हुन्जेलसम्म भागो भागो भाग्दै जाँदा आलीको बाटो आइपुग्यो। त्यो आलीको बाटोमा त यसरी भाग्न मिलेन, यता पनि धान यता पनि धान, कुद्यो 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 घरमा पुगेर यसो हेर्छ, ला पाइन्ट त छैन त, स्थिति गम्भीर भइसकेको छ। धेरै मान्छेहरू प्रश्न गर्छन् नयाँ नेपाल किन बनेन, धेरै मान्छेहरू प्रश्न गर्छन् नयाँ नेपाल किन बनेन। म दिन्छु यसको जवाफ, जब देश उचाल्नुपर्ने युवाका हातहरू पाइन्ट उचाल्नमै व्यस्त छन् अनि कसरी बन्छ नयाँ नेपाल? त्यसैले म आग्रह गर्छु सङ्खुवासभाको चैनपुरका युवाहरू, यी बलिया हातहरू देश उचाल्नको लागि तयार रहनुहोस्। तपाईँहरूले नै देशको भविष्य निर्माण गर्नुहुनेछ। नयाँ नेपाल तपाईँ हामी युवाहरूलाई नै चाहिएको छ, यसैले तपाईँहरू सचेत रहनु छ। अर्को एउटा आग्रह पनि यता थपेँ र सँगसँगै एउटा आग्रह, हिमालय टेलिभिजनमा बिहिबार 8 बजी छोटो समाचारपछि 8:10 मेरो कार्यक्रम जोकतन्त्र आउने गर्छ। भर्खर भर्खरै आएको छ सायद हिमालय टेलिभिजन यतातिर, हेरिदिनुको लागि पनि अनुरोध गर्छु। र अन्त्यमा एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ सङ्घीयता। सुन्दैछु अब त जात अनुसारको राज्य पाइन्छ रे, सुन्दैछु अब त जात अनुसारको राज्य पाइन्छ रे, मलाई पनि मेरो आफ्नै राज्य चाहियो, म चाहिँ बाहुन, त्यसले गर्दा बाहुनहरूको राज्य टुपीवान प्रान्त, पहिचान बाहुनको टुपीवान।
बाहुनमा पनि म पोखरेलको छुट्टै राज्य हुनुपर्छ। त्यही पोखरेल पनि पानी पोखरेल र दुध पोखरेल भन्ने दुई खालको हुन्छ। पानी पोखरेलको मात्रै चाहियो। त्यही पानी पोखरेल पनि उँभोलीमा द्याली गर्ने र उँधोलीमा द्याली गर्नेको कुरा मिल्दैन, उँभोलीमा द्याली गर्नेको मात्रै राज्य हुनुपर्छ। म त भन्छु दुई आनामा बनेको दुई कोठे मेरो आफ्नै घर, मेरो राज्य हुनुपर्छ। त्यसलाई पनि टुक्र्याउन पाउने आत्मनिर्णयको अधिकार हुनैपर्छ। किनकि श्रीमती अर्कै थरकी, म अर्कै थरको, एउटै थरमा त बिहे हुँदैन। किचन रुम श्रीमतीको राज्य हुन्छ, बेडरुम मेरो राज्य हुन्छ। किचन रुम श्रीमतीको राज्य हुन्छ, बेडरुम मेरो राज्य हुन्छ। बेडरुमबाट किचन रुममा खाना खान जाँदा भिसा र पासपोर्ट देखाउनुपर्छ। बहिनी दङ्ग भएर ह्या ह्या हाँस्नु भएको छ। किचन रुमको काम सिद्ध्याएर बेडरुममा जाँदा पनि त भिसा र पासपोर्ट चाहिन्छ। तर यस्तो अवस्था नआइदियोस्। हामी नेपालीहरू नेपालीपन नेपाली मनमा सबै मिलेर बस्न सकेका छौँ। नेताले जे भने पनि हामीले बुझेका छौँ। बरु छेडोस् बैरीको गोलीले हो छाती, नेपाली वीरताको गाथा नझुकोस्। हाम्रो साझा गाथा छ। किनकि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक चुचो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, राईको किडनी लिम्बूलाई मिल्छ, तामाङको आँखा मधेसीलाई मिल्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो? अब ताली पनि मैले ठोक्नुपर्ने। इतिहासले बनाएका पर्खालहरूलाई पनि भत्काउनु छ र वर्तमानले बनाएका पर्खालहरूलाई पनि भत्काउनु छ। संसार हामी गोर्खालीले हल्लायौँ, इतिहास हामीले बनायौँ। भिक्टोरिया क्रस र परमवीर चक्र हाम्रा पुर्खाहरूले आफ्नो छातीमा लिएर अहिले हौला आँखे 1914मा बुटुङटुङ बन्दुक चलाउँदै जाँदा खुकुरीले त छप्पक्कै छप्पक्क हान्यो। अहिले हाम्रा यी कथाहरू छन्, संसारले बुझेका कथा हुन्, नेपालीले मात्र सुनेका कथा होइनन्। संसारलाई हामीले हाम्रो वीरताले परास्त गरेका छौँ। फेरि एकचोटि हामी नेपाली देश जोगाउनको लागि मनबाट भनौँ, बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्। फुट्नु परे देश नफुटोस्, बरु हाम्रो टाउकै फुटोस्। नेपाली नेपाली बीचको माया ममता सम्मान र एकता कहिल्यै नटुटोस्, कहिल्यै नझुकोस् र कहिल्यै नघटोस्।
के बार पो दिन्छ भने?
हामी नेपालीपन, नेपाली मन र नेपाली पहिचानको साथमा संसारलाई फेरि पनि एउटा समृद्ध नेपाल देखाउन सकौँ।
बिहिबारको।
यो अरुण उपत्यकाको यो भ्याली जहाँ मकालुले साक्षी बसेर हेरिरहेको छ तपाईँको समृद्धिको, जहाँ सगरमाथा उताबाट चियाइरहेको छ, यो उपत्यकाभित्र यही मनोकामना छ, यही सिद्धकाली छ। तपाईँ हाम्रा सबैका मनका कामनाहरू सिद्ध हुन्। यो आर्थिक समृद्धिमा एकातिर अलैँची, अर्कातिर दाना, धनी भइरहनु भएको छ सबैजना। यहाँहरूको यो समृद्धिको यात्रा पनि अगाडि सधैँ बढिरहोस्। फेरि पनि धेरै धेरै शुभकामना।